दर्शकवृन्द नमस्कार। अहिले सामाजिक संस्थाको चिट्ठा बिक्रीको कार्यक्रमको झझल्को हामी मिलन चोकबाट दिँदैछौँ।
ल ल चिट्ठा सुरु हुँदैछ है, पर्दैन।
हामीसँग बनिरहनु।
ल कसको भाग्यमा के छ है हेरौँ।
आज हामी भैरहवा मिलन चोकमा निकै पारदर्शिता छ यो लटरीमा।
रइस खान ज्यूलाई परेको छ स्माइल, धन्यवाद छ उहाँलाई पनि।
ओ my God,
जे भए पनि उहाँलाई स्माइल त परेको छ नि।
अहिले विशेष भैरवामा फर्स्ट ओपनिङमै चिट्ठा परेको भैरवाको इतिहासमा पहिलो होला है भाइ।
ल फेरि अर्को चिट्ठा हेरौँ है त, कसलाई के पर्छ।
निकै फास्ट द्रुत गति।
त्यो मलाई देऊ।
अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। अब दोस्रो लटको
उहाँलाई परेको छ RS 100 रुपियाँ। रूपा श्रेष्ठलाई रु 100 रुपियाँ परेको छ है। धन्यवाद छ रूपा श्रेष्ठज्यूलाई पनि। रु 100 रुपियाँ परेको छ उहाँलाई।
निकै पारदर्शिता छ अहिले लटरीमा, तर दनादन लटरी परिरहेको छ। सायद संजोग भन्नुपर्छ भैरवाको लागि। निकै एक्साइटमेन्ट छ आज मिलन चोक।
जेसिआई सिद्धार्थ 368 नम्बर परेको छ, उहाँलाई पनि स्माइल परेको छ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
भैरवाको इतिहासमा यो दनादन चिट्ठा परेको पहिलो कार्यक्रम रहेछ।
जेसिआई सिद्धार्थ लेखेको छ, अब को हुनुहुन्छ उहाँले आफै चिन्नु होला आफैलाई।
निकै छ,
पऱ्यो पऱ्यो, आउनुहोस्, अझै हेर्न आउनुहोस्।
यति छिटो छिटो पर्दैछ म्याडम, किन होला भैरवामा?
ल अब कसको भाग्यमा फर्स्ट, सेकेन्ड, थर्ड, चौथो पुरस्कार छ है, हेर्दै जाउँ, हामी आतुर छौँ।
त्यही त, ल हेर्नु त्यहाँ खिच्नु उता।
नआत्तिनुहोस् न।
फेरि स्माइल
निकै एक्साइटमेन्ट छ आज भैरवा।
मन्जु खनालज्यू, उहाँलाई पनि स्माइल परेको छ, धेरै धेरै धन्यवाद। मन्जु खनाल उहाँलाई पनि स्माइल परेको छ है। सधैँ हाँसिराख्नु होला, सधैँ खुसी हुनु होला, हामीलाई यस्तै गरेर सहयोग गर्नु होला। चिट्ठा काट्दा कृपया अलिकति इङ्ग्लिसमा लेखेको डाक्टरी अक्षर परेको छ, मैले नम्बर पनि भन्छु, कसैले अब आफ्नो पऱ्यो भने मेरो भन्नु होला। डाक्टरी अक्षर पढ्दाखेरि अशुद्ध पनि हुनसक्छ, त्यसमा लेखाइ चाहिँ अलिकति झिकझ्याक छ कि नामहरू।
दर्शक अल्फाबेटमा पनि गडबड हुन सक्छ भन्ने सन्देश आयो हामीलाई। डाक्टरी अक्षर भनेको
चिट्ठा नम्बर 1447 नम्बरको चिट्ठामा परेको छ राम पाण्डे, उहाँलाई रु 100 रुपियाँ परेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र धेरै धेरै धन्यवाद, उहाँलाई पनि 100 रुपियाँ परेको छ। हजुरहरूको आँखाको अगाडि चिट्ठा छ, केहीमा कसैलाई केही समस्या छ, केही समस्या लागेको छ भने पनि भन्न सक्नुहुनेछ। केटालाई अलि यस्तो गराइरहन भन न। ल ए छोरा, बधाई छ है। सन्जु कार्की चिट्ठा नम्बर 128 उहाँलाई परेको छ तेस्रो पुरस्कार। 128 नम्बर सन्जु कार्की, सिनापा 7मा बस्नुहुन्छ है उहाँ। सन्जु कार्की 128 नम्बर सिनापा 7मा बस्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई तेस्रो पुरस्कार पर्न सफल हुनुभएको छ।
ए चिया आयो ल। एकछिन खोइ
ल सन्जु कार्कीज्यू हजुर वडा नम्बर 7मा बस्नुहुँदो रहेछ।
सन्जु, ए चिया खानु लिनु, चिया
उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई तेस्रो पुरस्कार पर्न सफल हुनुभएको छ।
को कोलाई हो है त? लिनु चिया।
उहाँको तेस्रो पुरस्कार रहेको छ इन्डक्सन चुलो है।
सीताले भन्थिन्, सीतालाई दिनु।
हजुरहरूलाई जानकारी दिन्छौँ, तेस्रो पुरस्कारमा इन्डक्सन चुलो रहेको छ।
मैले खाम खाऊ चिया, कतिजनालाई भनेको दिदी हजुर खानु होइन, खान्छ हजुरले खानु।
निकै एक्साइटमेन्ट छ आज मिलन चोकमा। सामाजिक संस्था जेसिस I ladies ग्रुपबाट पारदर्शी चिट्ठा दनादन अगाडि बढ्दैछ। अहिले हामी मिलन चोक, भैरवा मिलन चोकमा। दीपक शर्मा दाई नमस्कार। यो लेडिज जेसिसको कार्यक्रमको हामी झोझलो दिँदैछौँ अहिले भैरवाबाट।
चिट्ठा नम्बर 1114मा रहनु भएको सुजता काफ्ले, उहाँलाई ट्राई अगेन भनेर आएको छ। उहाँले फेरि कोसिस गर्नु पर्यो, अर्को वर्ष फेरि चिट्ठा काट्नु पर्यो है। ट्राई अगेन आएको छ है।
निकै पारदर्शी ओपनिङ छ आज। आयोजकको पनि नाम भन्दै जानुहोस् कि। होइन बाबु, जे भयो त्यही नबोल्नु।
आऊ के यहाँ सबै किन झुमिनु पर्यो त्यहाँ?
467 नम्बर छ। उहाँले आफ्नो नाम ठेगाना केही पनि लेख्नु भएको छैन, फोन नम्बर मात्रै लेख्नु भएको छ है। उहाँलाई स्माइल परेको छ, बुझिदिनु होला। उहाँले आफ्नो केही पनि नाम ठेगाना दिनुभएको छैन, फोन नम्बर मात्रै दिनुभएको छ। पर्यो भने मलाई फोन गर्नु होला भन्नुभएको थियो।
यो भैरवा हो, भैरवा।
चिट्ठा नम्बर 1393 मेनुका ओली, उहाँलाई परेको छ रु 100 रुपियाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले 100 रुपियाँ जित्न सफल हुनुभएको छ। 1393 चिट्ठा नम्बर 1393मा रु 100 रुपियाँ परेको छ है।
प्रदीप श्रेष्ठजी, अहिले हामी मिलन चोकबाट यो लाइभ कास्ट गर्दैछौँ। जेसिस लेडिज ग्रुपबाट यो चिट्ठा ओपनिङ भइरहेको छ, हामी देखाइरहेको छौँ। नारायण खनालजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा। राधिका नेपालीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब
चिट्ठा नम्बर 156, चिट्ठा नम्बर 156मा रहेको छ हिमाल पोखरेल। हिमाल पोखरेलज्यूलाई सान्त्वना पुरस्कार परेको छ,
नम्बर भनिदिनु न, चिट्ठा नम्बर।
है। हजुरहरू सबैले हेर्न सक्नुहुन्छ। सान्त्वना पुरस्कार परेको छ है उहाँलाई।
सान्त्वना पुरस्कार अझ चारवटा छ है, तिनवटा भयो होला, अझ तिनवटा छ,
सान्त्वनामा अझै दुईटा बाँकी छ है। सान्त्वनामा तिनटा पुरस्कार हो।
अर्के मिश्राजी यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले हामी भैरवामा केन्द्रित छौँ। मदन श्रेष्ठजी यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो तपाईँको भैरवाको मालटोल नगिसको मिलन चोकमा छौँ हामी।
यो पनि राम्रै परेको है, यसलाई नराम्रो भन्न मिल्दैन। चिट्ठा नम्बर 89 89 पार्वती कुँवर, उहाँलाई नमस्कार परेको छ।
Welcome पनि चिट्ठा रहेछ यहाँ।
उहाँलाई हामी सबै जेसिआई सिद्धार्थ लेडीको तर्फबाट धेरै धेरै धन्यवाद सहित नमस्कार टक्र्याउँदछौँ, स्वीकार्नुहोला जहाँ कहीँ हुनुहुन्छ।
के एक्साइटमेन्ट छ आज भैरवा लटरी पारदर्शिता लेडिज जेसी साइडबाट यो कार्यक्रम भएको रहेछ।
चिट्ठा नम्बर 736 नवराज पन्थी, माथागढी 2 रूपसे।
पर्यो पर्यो
यो अलि टाढैको शुभचिन्तक कोही हुनुहुन्छ होला सिद्धार्थ लेडीको, उहाँले काट्नु भएको रहेछ।
नवराज
माथागढी भनेको कहाँ हो? पाल्पा रहेछ। उहाँलाई पनि नमस्कार छ है पाल्पा। पाल्पाका दाजुलाई पनि नमस्ते छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ टाढाबाट भए पनि।
आज विशेष आकर्षणको विषय भनेको मोबाइल छ। सरी,
481।
चिट्ठा नम्बर 481मा शम्भुजी हुनुहुन्छ है, उहाँलाई काठमाडौँबाट हो
कसरी थाहा पाउनुभयो 481?
यहाँ हेरेँ कि त्यहाँ।
ए
उहाँलाई पनि सान्त्वना पुरस्कार परेको छ है शम्भुजीलाई।
ल दुईटा सान्त्वना गयो, दुईटा सान्त्वना एउटा सेकेन्ड प्राइज
चिट्ठा नम्बर 481
के हो नाम? थर्ड प्राइज गयो। ल
अहिले विशेष अनु श्रेष्ठजी, हामी भैरवा मिलन चोकमा हो।
सान्त्वना पुरस्कार, उहाँलाई पनि धेरै धेरै धन्यवाद, टाढाबाट भए पनि सहयोग गर्नुभयो, पुरस्कार पनि जित्नु भएछ।
के माहौल छ आज भैरवामा? चिट्ठा लटरी
आउनु ढिलो भयो कि जाम, छिटो छिटो गर्नु होला न, कति ढिलो गरे अब।
प्रथम पुरस्कार कसलाई पर्छ है?
मोबाइल आजको पहिलो लटरी पर्यो।
रामया वेदान्त सुनौली, वेदान्त साडी सेन्टर, हजुरहरू धेरैले चिन्नुहुन्छ होला वेदान्त साडी सेन्टरको। उहाँको छोरी जन्मिएको थियो एक महिना अगाडि, उहाँले छोरीको नाममा काट्नु भएको थियो। उहाँलाई के परेको छ हेरौँ है त। मेरी छोरी भाग्यमानी छ भन्नुहुन्थ्यो, यो पर्यो त्यही भाग्य हो है, यो आउनु पनि भाग्य हो। ल हेरौँ है त,
निकै
उहाँलाई स्माइल, स्माइल, उहाँलाई धेरै धेरै धन्यवाद।
यो टिकट काटे पनि यहाँ भाग्य नपुग्दो रहेछ, welcome पाउने रहेछ।
छोरी मान्छे सधैँ हाँसेको राम्रो भन्छन्, त्यही भएर उहाँलाई स्माइल परेको छ।
गोपाल शर्मा,
छु मायादेवी 8मा हुनुहुन्छ उहाँ, उहाँलाई परेको छ। म हेर्दैछु है, नआत्तिनु होला, ठिकै छ। उहाँलाई नि ट्राई अगेन भनेको छ है अहिलेलाई।
राजेन्द्र गोविन्दजी नमस्कार। अहिले हामी मिलन चोक जेसिआई लेडिजको तर्फबाट यो चिन्ह यहाँ वान्स चिट्ठा घोल्नु पर्यो भनेर यहाँ दर्शकहरूको भोटिङ पनि भइरहेको छ। निकै माहौल आज चिट्ठामै भएको। अहिले विशेष भैरवा
घुमाएको घुमाइ छ क्या भाइ। ल चिट्ठा नम्बर 364 साना पौडेल, सिनपा 3मा हुनुहुन्छ उहाँ, उहाँलाई परेको छ। स्माइल,
दीपक श्रेष्ठजी, अहिले हामी मिलन चोकमा हो, जेसिसआई लेडिजको चिट्ठा कार्यक्रममा केन्द्रित
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चिट्ठा लिनुभयो, उहाँलाई स्माइल पर्यो, त्यो पनि ठुलो कुरा हो। हेर्नु फेरि पर्छ, अहिले नपरे।
प्रथम पुरस्कारको पर्खाइमा छौँ।
यो नम्बरमा पनि 417 नम्बर हो।
आँखा अस्पतालतिर खोल्नु न, यहाँ मान्छे आइरहेछ।
उहाँले फोन नम्बर दिनुभएको छ, आफ्नो नाम ठेगाना केही पनि दिनुभएको छैन है। त्यही भएर यो के हो कस्तो हो केही पनि थाहा छैन। पछाडि एकजनाले दान लेख्नु होला भन्नुभएको थियो, यसमा दान लेखेको पनि छैन है। फोन नम्बर मात्रै छोड्नु भएको छ। ओहो, thank you. उहाँले चिट्ठा काटेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
लाइभ राख्नु भएको छ। ए हो, के भने के भनेन नि, के गरिरहेछ?
फेरि यहाँ जवाब दिन न गाह्रो हुन्छ,
चिट्ठा नम्बर 607 दिव्यांशी यादव, सुनपा 7।
सबै कनेक्सनमा छन् के। दीपक शर्माहरूलाई चिन्नुहुन्छ?
उहाँलाई पनि thank you परेको छ है, उहाँलाई धेरै धेरै धन्यवाद।
सुनौलीको दीपक शर्माहरूलाई चिन्नुहुन्छ? निकै एक्साइटमेन्ट छ आज भैरवामा प्रथम पुरस्कारको लागि बेताब छ यहाँ।
बाबुले चिट्ठा घुमाएको घुमाई घुमाएको घुमाई छन्, हजुरहरू टेन्सन नगर्नु, त्यो चलिरहेछ चिट्ठा, निष्पक्ष तरिकाले भइरहेको छ, धैर्य गरी बसिदिनु होला, हेर्दैछु है।
क्युरियोसिटी छ, परेछ अरे,
नरहरि सुवेदी मायादेवी 8 रहेछ है उहाँको।
परेछ। मायादेवीबाट नि यहाँ ओपनिङ भइरहेछ है चिट्ठा।
उहाँलाई सान्त्वना पुरस्कार परेको छ, उहाँलाई धेरै धेरै बधाई। सान्त्वना पुरस्कार चिट्ठा नम्बर 339 नरहरि सुवेदी सान्त्वना पुरस्कार 439, 439 439 9।
नरहरि सुवेदीजीलाई पनि welcome.
सान्त्वना पुरस्कार भ्याइएको जानकारी गराउँदछु। अब प्रथम र दोस्रो पुरस्कार रहेको पनि म जानकारी गराउन चाहन्छु हजुरहरूलाई। अब बाँकी भनेको प्रथम र दोस्रो छ है।
माहौल एकदम रमाइलो छ आज भैरवा। जेसिसआई लेडिजको तर्फबाट आज चिट्ठा ओपनिङ भइरहेछ, हामी त्यसैमा केन्द्रित छौँ अहिले।
चिट्ठा नम्बर 949 सुरज गार्मेन्ट सुनौली, सुरज गार्मेन्ट सुनौलीलाई के परेको रहेछ हेरौँ है त।
सुरज गार्मेन्ट, सुरज गार्मेन्ट
तपाईँको यात्रा कहीँ जान थाल्नु भएको छ भने सफल रहोस्, तपाईँको यात्रा सफल रहोस्। उहाँ सुनौलीबाट सायद नौसुना जानुहुन्छ होला घर।
भविष्यवाणी हुँदैछ भैरवाबाट। पहिलो पुरस्कार
चिट्ठा नम्बर 913 दुर्गा आचार्य, चिट्ठा नम्बर 913 दुर्गा आचार्यज्यूलाई के परेको रहेछ त हेरौँ है त। फेरि भेटौँला है त दुर्गाजी।
एक्साइटमेन्ट फायर है यहाँ। शान्ति सुवेदीजी नमस्कार। अहिले हामी मिलन चोकको गतिविधिको जानकारी हामी टक्राउँदैछौँ यहाँहरूलाई सिद्धार्थ लेडिजको तर्फबाट।
चिट्ठा नम्बर 490 निकिता पौडेल, उहाँलाई के परेको छ हेरौँ है त। के थाहा?
खजानाको होला।
जय जेसिस, उहाँलाई जय जेसिस परेको छ है। उहाँ 18देखि 40 वर्ष उमेर समूहभित्रको हुनुहुन्छ भने जेसिसमा आइदिनु होला, कृपया मेम्बर बनिदिनु होला, बनिदिनु होला भन्न चाहन्छौँ। चिट्ठा नम्बर 115 तीर्थ गुरुङ, हाट बजार है उहाँको एड्रेस। तीर्थ गुरुङलाई के परेको रहेछ त?
मोबाइल ल्याइदेऊ।
Try again. तीर्थ गुरुङ दाजुलाई ट्राई अगेन परेको छ है त। नाम आउनु पनि ठुलो कुरा हो।
चिट्ठा पर्नु नपर्नु आफ्नो ठाउँमा छ, तर नाम यहाँ वर्ल्ड वाइज घोषणा हुँदैछ।
चिट्ठा नम्बर 126 गुलिस्ता बेबी सिनपा 6। चिट्ठा नम्बर 126 गुलिस्ता बेबी, उहाँलाई रु नगद 100 रुपियाँ परेको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
अहिले विशेष रामकृष्ण गौडेलजी, अहिले हामी मिलन चोकमा सिद्धार्थ लेडिज जेसिआईको तर्फबाट यो चिट्ठाको कार्यक्रम छलफल दिँदैछ।
ल चिट्ठा नम्बर 622मा रहेको छ विपिन काफ्ले पर्सरी। विपिन काफ्ले पर्सरीलाई के परेको रहेछ त है?
यस पर्सरीसम्मको चिट्ठा काटेको रहेछ यहाँ यसरी देखिए।
तपाईँको यात्रा सफल रहोस्। तपाईँ जहाँ कहीँ जाँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ जानको लागि, हजुरको यात्रा सदैव सफल रहोस्। ल चिट्ठा नम्बर 1195मा खगेन्द्र मात्रै भन्नुभएको छ। उहाँले आफ्नो फोन नम्बर केही पनि दिनुभएको छैन है। खगेन्द्रजीलाई के परेछ त हेरौँ।
1195।
खगेन्द्र भनेको त नम्बर हुन पर्यो नि, ठेगाना हुन पर्यो।
उहाँलाई यो चरो परेको छ है, चरो हो कि खगेरो हो जे हो, चरो परेको छ।
निकाल छ।
कालिज परे, कालिज र बटै त एउटै होला है।
दुर्गा 914 दुर्गा लेख्नु भएको छ, एड्रेस केही पनि छैन। दुर्गा 914 है। उहाँले फोन नम्बर चाहिँ लेख्नु भएको छ आफ्नो। उहाँलाई रु 100 रुपियाँ परेको छ है, रु 100 रुपियाँ दुर्गाजीलाई धेरै धेरै धन्यवाद। उहाँलाई पनि 100 रुपियाँ परेकोमा। ल अर्को पुरस्कार खुल्दैछ है त। चिट्ठा नम्बर 1317मा चम्पा पोखरेल हुनुहुन्छ। उहाँ सिनपा 9 को हुनुहुन्छ है। सिनपा 9 चम्पा पोखरेल। उहाँले फोन नम्बर पनि दिनुभएको, उहाँलाई हेरौँ। उहाँलाई पनि ट्राई अगेन परेको छ है। उहाँले फेरि कोसिस गर्नुहोला, अर्को वर्ष पर्न सक्छ। यसमा पनि खगेन्द्रै भनेर लेखेको छ है। खगेन्द्रजी हजुरले ठेली नै काट्नु भएको होला, अब हेरौँ के परेको छ।
उद्योग वाणिज्य सङ्घको खगेन्द्र हो क्या हो?
हजुरलाई फेरि पनि नमस्कार। हजुरले धेरै चिट्ठा काट्नु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद सहित नमस्कार टक्राउँदछौँ जेसिआई सिद्धार्थ लेडी परिवारको तर्फदेखि।
भेटला।
जे भए पनि उहाँको नाम दुईचोटि आइसकेको छ, नाम आउनु पनि ठुलो कुरा हो।
भन के केही भात पनि खाइछ नि, केही घर नखाने, अनि कुर्तीवाला बाहिर मात्र खाने, घर त्यत्रो घर पाकेर रहेछ नखाने घरको।
यो 774 अम्बिका 774 नम्बरमा गर्नुभयो है। अम्बिकाजीलाई के परेको रहेछ त हेरौँ। उहाँको फोन नम्बर 9847021665।
100 रुपियाँ पऱ्यो।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। भनौँ कि नभनौँ भन्नुहोस् त, भनौँ कि नभनौँ? ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। रु 100 परेको छ।
फोन गर्नलाई जस्तो सुकै मेसेन्जर भएर फोन गर्नु।
चिट्ठा नम्बर 1470 युनिता दवाली
के नाम भन्नु त यो आँखा
उहाँलाई नमस्कार परेको छ है। उहाँलाई जेसिआई सिद्धार्थ लेडीको तर्फदेखि नमस्कार छ। चिट्ठा नम्बर 1047मा रुजु थापा छ है। उहाँलाई चाहिँ के परेको रहेछ त? Try again, try again. म अब त बोल्न नि थाकिसकेँ, म पनि सुस्त सुस्त भन्छु, पुरस्कार ठुलै आएछ भने सुस्त आउँछु है त।
ब्यानर छैन, कहाँको ब्यानर ल्याउनु मैले?
हजुर ब्यानर छ त होला, उता अगाडि छ, त्यही सब अगाडि छ ब्यानर छ नि, किन
होइन, यहाँ राख्नुपर्छ नि।
अगाडिपट्टि छ नि ब्यानर, टेबलनिर छ।
ल चिट्ठा नम्बर 103मा प्यारी भण्डारी रहनु भएको छ। उहाँलाई के परेको रहेछ हेरौँ है त। उहाँलाई स्माइल परेको छ, उहाँ सधैँभरि हाँसी खुसी रहनु होला है त। चिट्ठा नम्बर 401। अब यो यक्री बा कार्की हो कि यक्री बा कार्की हो? उहाँ चाहिँ सिनपा 4मा बस्नुहुँदो रहेछ। यक्री बा कार्की होला सायद। 401 नम्बर परेको छ उहाँको चिट्ठा नम्बर। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। चिट्ठाको पैसा फिर्ता भएको छ। उहाँलाई रु 100 रुपियाँ परेको छ। ताली खै त ताली? मैले चिट्ठा नम्बर पनि हेरेको छैन। यसमा एकै ठाउँ जोइन्टमा दुईटा चिट्ठा आएको छ। मैले यसलाई क्यान्सल गरेँ है त सबैको सल्लाहले। म जोइन्टमा चाहिँ बाँचेको छैन। त्यही भएर मैले दुइटै क्यान्सल गरेँ, त्यही राख्छु है त।
खोल्दै हुन्छ, ढिलो हुन्छ।
यो भित्र हाल्दैछु है त, मैले आफै पठाएँ यता के रोक्नु न, म दिँदैछु है।
महेश थापाजी, अहिले हामी भैरहवा मिलन चोकमा जेसिसाईको लेडी चिट्ठा कार्यक्रममा केन्द्रित छौँ।
चिट्ठा नम्बर 382 बेचन मण्डल विराटनगर, विराटनगरदेखि बेचन मण्डलज्यूले हामीलाई सहयोग गर्नुभएको छ। सायद उहाँ जेसिसकै मेम्बर हुनुहुन्छ होला कुनै शाखाको। त्यो पनि हुनसक्छ। अर्घाखाँची सिमेन्टका कोही ट्रक ड्राइभर दाईहरूले पनि काट्नु भएको छ, उहाँहरू पनि हुन सक्नुहुन्छ। हेरौँ है त उहाँलाई के परेको रहेछ।
अब सकिनलाई
ल ठिकै छ, उहाँलाई पनि फेरि ट्राई अगेन भनेर परेको छ, फेरि ट्राई गर्नु होला। ल चिट्ठा नम्बर 742मा ओजस कार्की BSW लेखेको छ। ओजस कार्कीज्यूलाई के परेको रहेछ हेरौँ है त। चिट्ठा नम्बर 742। ल यो पनि गडबड भयो है त। हजुरहरू सबैको अगाडि मैले अघि नै एकजना दाइले जुन बाल्टी खनाइदिनु भएको थियो नि, त्यो बेलामा चिट्ठा यता परेछ, दुइटै चिट्ठा परेछ। यसलाई चाहिँ क्यान्सल गरौँ है त, त्यही राखौँ है त।
एकजना दाइले त्यही खनाइदिनु भएको थियो कि दुइटै हुन् कि चिट्टा? होइन कि दुइटै चिट्टा हो। उहाँलाई पनि थाहा भएन बाँड्ने उहरू छ भनेर।
स्माइलहरू धेरै हालिदिन्छ त्यही भएर।
ल चिट्टा नम्बर 1459 नम्बरमा सौरभ श्रेष्ठ, सौरभ श्रेष्ठज्यूलाई के परेको रहेछ त?
कुमार गुप्ताजी, उहाँको ल्याट्री नम्बर कति हो?
ठिकै छ, बिचरा काट्नु भएको हो के अरे, जे जे भने पनि रु 100 परेको छ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद। काटेको पैसा फिर्ता पाउनु भएछ, त्यो पनि ठुलो पुरस्कार हो नि त।
कसको पऱ्यो फेरि? आफ्नो परेको छैन भने जस्तो।
अजय कुमार गुप्ताजीको झिक्नुहोस् न, यहाँ कुरेर बसिराख्नु भएछ।
ल 447 चिट्टा नम्बर 447मा थानेश्वर खनाल सिनपा 8, सिनपा 8का थानेश्वर खनालज्यूलाई के परेको छ त?
यहाँ भएको मान्छेको त एउटा परेछ। प्रथम खै कहाँ गयो?
ए भगवान, म कहाँ जाउँ? प्रथम पुरस्कार,
417।
प्रथम पुरस्कार थानेश्वर खनाल सिनपा 8, 447 नम्बर हो है।
खै
447 नम्बर थानेश्वर खनाल सिनपा 8, 98 4 73 14 265 नम्बर छ उहाँको। उहाँलाई प्रथम पुरस्कार परेको छ। धेरै धेरै धन्यवाद उहाँलाई।
रिमाइन्ड गरिदिनु न फेरि, रिमाइन्ड।
प्रथम पुरस्कार थानेश्वर खनालज्यूलाई परेको छ। उहाँ सिनपा 8मा बस्नुहुन्छ। उहाँलाई हामी फोन गरेर सम्पर्क गर्नेछौँ।
पर्यो मोबाइल।
पहिला चिट्टा खोलेर भ्याउनु न।
ए बोलाउनु पर्यो नि, नखिच्छ भने कसलाई आउँछ नि, रमाइलो हुन्छ। अहिले विशेष
सगुन तिमिल सिन्हा रुद्रपथ, सगुन तिमिल सिन्हा रुद्रपथलाई के परेको छ त? 847 नम्बर छ है चिट्टा।
ढले ढले म त ढले, म त ढले।
उहाँलाई ट्राई अगेन परेको छ है। फेरि ट्राई गर्नु होला। शशि गुरुङ हाट बजार, शशि गुरुङ हाट बजार, उहाँको चिट्टा नम्बर रहेको छ 114 है। उहाँको हेरौँ के परेको रहेछ। उहाँलाई रु 100 परेको छ। उहाँलाई नि धेरै धेरै धन्यवाद। उहाँलाई रु 100 परेकोमा।
अहिले जिस्तार लेडिज जेसिसको हामी चिट्ठाको कार्यक्रममा केन्द्रित छौँ। लगभग अन्ततिर आइसकेका छौँ।